भरे उतापट्टिबाट चाहिँ खिच्नुपर्छ हौ, एन्टी ल्यान्ड पर्छ।
होइन, अलिकति चाहिँ खिचिदिइराखौँ भनेर।
मिडिया पार्टनर my life त्यहाँ लेखिरहेको छ।
के छ बर्बरी?
एकदम गुरुको बर्थडे हो नि आज।
खै पार्टी खै?
बर्बरी।
पार्टी दिनमा आउँदैछु। म पनि दाइ भएको बस्छु।
पछाडि चाहिँ
साइलेन्टली पिसफुल र्याली हुन्छ, हामी कुनै हो हल्ला गर्दैनौँ र साथीहरूले नियममा लाइनमा बसेर होइन, जुन हामी यो अगाडि पछाडि
यहाँलाई आजको खबरमा स्वागत छ।
धन्यवाद।
आज यो के को माहौल हो? यो पछाडि त्यो भिड छ, यो के हो र यसको बारेमा केही प्रश्न पार्नुहोस्।
अब यो जुन हामीले देखिरहेको छौँ, गएको केही वर्षदेखि श्रृङ्खलाबद्ध रूपमा देशैभरि जुन बलात्कारका घटनाहरू घटिरहेका छन्, एक वर्ष अगाडिको जुन त्यो यमुना पुन मगरको बलात्कारको विरुद्धमा पनि हामी यहीँ सडकमा आएर यसरी नै उभिरहेका थियौँ, यसरी नै नारा लगाइरहेका थियौँ र हामीले त्यति बेला पनि भनेका थियौँ, के भनेका थियौँ भने यदि यो घटनाको दोषीलाई सजाय हुँदैन भने यो घटना निरन्तर रूपमा यसरी नै चलिरहनेछ। तर त्यो घटनाको दोषीलाई उम्काउने कोसिस गरियो र उम्काएर त्यसलाई ठुलो सजाय पनि हुन सकेन र त्यो घटना एउटा नजिर बन्यो कि जस्तो
भनेपछि यो भेलाहरू चाहिँ दण्डहीनताको अन्त्यका लागि भइरहेको छ।
एकदम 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 दण्डहीनताको अन्त्य पनि। अनि हाम्रो जुन यो नियम छ त्यो नियम चाहिँ एकदम दण्डहीनता भन्दाखेरि त अब दण्डहीनता भन्दाखेरि जुन गल्तीको सजाय हुँदैन भन्ने कुरा मात्रै हो। तर हाम्रो कुरा चाहिँ के हो भने गल्तीको सजाय पनि हुनुपर्छ र सजाय अझै कडा बनाउनु पनि पर्छ। किनभने अहिले जस्तो हामी नेपाल सरकारको मुलुकी ऐन हेरिरहेका छौँ, जुन 20औं वर्षदेखि एउटै 3 वर्षदेखि 10 वर्षसम्मको बालिकाको बलात्कार गर्दाखेरि 10 वर्षको सजाय हुन्छ, 10 वर्षको यो सजाय हो कि अफर हो यस्तो? त्यस कारणले गर्दाखेरि हाम्रो यो मुख्य यो त्यो भनेको
बलात्कार धेरै हुनुको कारण चाहिँ के नियम कानुन कम भएर
नियम कानुन एकदम फितलो छ नेपालमा, एकदम एकदम फितलो छ।
फितलो भएर
अफरको रूपमा लिइरहेका छन् मान्छेले। आफै विचार गरौँ न, 10 वर्षसम्मको बच्चामा बलात्कार गर्दाखेरि 15 वर्षको सजाय, त्यो पनि 15 वर्ष पनि दिन र रात गरेर हुँदो रहेछ। आधी 7 वर्षको, 7 वर्षमा पनि एउटा बलात्कार गर्ने मान्छेलाई घाँटीमा झुन्ड्याउनु पर्ने बेलामा बिहे चटाएर उहाँनिर जेलमा लगेर के के खुवाएर सरकारी भत्ता खुवाएर राख्ने हो। हामीलाई छोडिदिनु यहाँनिर, हामी मुक्ति चौक आइल्यान्डमा लगाएर झुन्ड्याएर आगो लाउँछौँ। यो हाम्रो एजेन्डा।
ओके, तपाईँ एकदमै हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मी गौरी।
लक्ष्मी गौरी। सचेत बर्बरिक भनेर पनि चिनिन्छ।
सचेत बर्बरिक भनेर धेरैले चिन्नुहुन्छ।
ओके, तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। भनेपछि तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ यो बलात्कार जस्ता एकदम निर्दयी घटनाहरू अन्त्य गर्नका लागि, अपराधहरू अन्त्य गर्नका लागि कस्तो कदम चालिराख्नु भएको छ?
अब हामीले त देखिहाल्यौँ, अहिले हामी यो पम्फलेट बोकेर हामी यहाँ उभिरहेका छौँ र यदि झापामा कुनै घटना यस्तो फेरि हुन्छ भने हामी यहीँ सडकमा आउनेछौँ र फेरि भन्नेछौँ, जबसम्म त्यो हत्यारा हाम्रो जिम्मा लगाइँदैन हामी यो सडकमा फेरि आएर आन्दोलन गरिरहनेछौँ र गरिरहनेछौँ। 10 वर्षसम्मको सजाय जुन अफरको रूपमा बलात्कारीहरूले लिइरहेका छन्, अब यो अन्त्य हुनुपर्छ र अन्त्य हुनुपर्छ।
आजको खबरलाई समय दिनुभयो, धन्यवाद।
हेलो हेलो, कोण सभाको तयारीमा छौँ। म सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। यो बलात्कार तथा यौनजन्य हिंसाका विरुद्धमा आज हामी झापाका 1.5 दर्जन भन्दा बेसी सङ्घ संस्थाहरू यहाँ संयुक्त रूपमा उभिएका छौँ। सरसफाइ अभियानका सम्पूर्ण बिर्तामोड सरसफाइ अभियानका साथीहरू सँगसँगै सामाजिक अभियानका साथीहरूलाई हाम्रो बिर्तामोड नगरपालिका उपमेयर
यहाँलाई आजको खबरमा स्वागत छ।
केही सुनिँदैन।
यो सुनिन्छ
तारा प्रसाईज्यू
यो आज यो कार्यक्रम जुन चाहिँ बलात्कार विरुद्धको अभियान छ, वास्तवमा यो के का लागि र कसद्वारा कसका लागि होला?
वास्तवमा यो आजको कार्यक्रम भनेको चाहिँ हाम्रो नेपालमा दिनानुदिन दिन प्रतिदिन बलात्कारहरू, हत्या हिंसाका कार्यक्रमहरू, हत्या हिंसाहरू भइरहेको छ। यसको लागि लागि तुरन्तै अन्त्य त गर्न सकिँदैन, तर पनि एउटा सचेतनाको एउटा सन्देश दिने उद्देश्यले चाहिँ महिला हिंसा पनि दिनानुदिन बढेको हुनाले सन्देशमूलक कार्यक्रमको लागि चाहिँ आज हामीले लिएका छौँ।
प्रमिला दिदीको आश्रमको लागि हार्दिक अनुरोध गर्दछु।
बलात्कार अन्त्यका लागि चाहिँ के गर्नु जरुरी छ? सरकारको पक्षबाट के भयो हुन्थ्यो अथवा पब्लिकबाट के भयो हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ?
अहिले अलिकति हाम्रो समाज आफै विकृतिमा गएको छ। धेरै विस्तृत रूपमा चाहिँ कस्तो भइदियो भने हामी यो सोसल नेटवर्क जति पनि हामी चलाउँछौँ, फेसबुक, ट्विटर, अर्कुट, इमो जति पनि चलाउँछौँ, त्यहाँबाट पनि अलिकति आएको छ। अनि त्यसैले चाहिँ अलिकति चाहिँ सरकारले पनि अलिकति सुरक्षामा कडाइको साथ नगरेकोले चाहिँ दिनानुदिन बलात्कारहरू भइरहेको छ। हिंसाको विरुद्धमा चाहिँ अलिकति एनजिओ आइएनजिओहरूले एक दुईवटा कार्यक्रम सीमित गर्नुपर्ने, तर जहाँनिर गर्नुपर्ने त्यहाँ नगरेकोले पनि यस्तो चाहिँ बलात्कारहरूको केसहरू चाहिँ धेरै आइरहेको छ।
हजुरको आफ्नो व्यक्तिगत परिचय चाहिँ?
मेरो सागर पौडेल हो। म यो बिर्तामोड सरसफाइ अभियानको
भनेपछि हस्ताक्षर सङ्कलन कार्यक्रम राखेका छौँ, जुन हस्ताक्षर
मरेर आबद्ध भएर विगत 10 वर्षदेखि काम गरिरहेको छु।
त्यो हस्ताक्षरले प्रदेश सरकारमा प्रदेश प्रमुखलाई बुझाउने हाम्रो लक्ष्य रहेको छ र त्यसलाई सुरुवात गरिदिनको लागि म।
ओइ आउनु न यता, के छ? म बलात्कार हिंसा लेखाएको कि
कसको होला सरकार ढिला नगर नारीको अस्मिता
यहाँ हाम्रो कार्यक्रममा देखाएको छ नि, यो चाहिँ पक्रिनलाई रेडी बनाउनु पर्ने क्या। लेखी लेखी हिँडेको किन नपक्रिनु? आमा।
डोपै डोपै म भरे पठाइदिन्छु दाइ। सोध्ने भनेको हजुर फेरि उता जाने, ब्याट्री सकिसक्यो त।
तल प्रोग्राममा गएर काम छ।
यहाँ सोध्दा
त्यति बाटो पनि रोक्न मिलाउन सकेन ट्राफिक पनि के
टेलिभिजनको हो कि
यो टेलिभिजन
युट्युबको कि हो?
आजको खबर अनलाइन पोर्टल हो, 2 लाख भिजिट छ।
मै खन्ती।
यहाँलाई आजको खबरमा स्वागत छ। तपाईँ मिस झापा टिन कलेज आइकनलाई रिप्रेजेन्ट पनि गरिराख्नु भएको छ। आज यो कार्यक्रममा आबद्ध हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ यो बलात्कार अन्त्यका लागि के गर्दा चाहिँ बलात्कार अन्त्य हुन्थ्यो होला जस्तो लाग्छ?
त्यो बलात्कार अब के भन्नु, मेन त हाम्रो सोसाइटीमा कन्सेप्ट छ नि, बलात्कार भनेको छोटो लुगाबाट हो। अब के भन्नु, उनीहरूको इमोसन्स त हामीले छोटो लुगा लाउँदैमा उनीहरूले यस भनेको हामीले उनीहरूको इमोसन जगाएको भन्छ होइन, तर त्यो चाहिँ होइन, मेन कन्सेप्ट नै त्यही हो क्या। Dress is not a problem for rape के, त्यो कन्सेप्ट चाहिँ एकदम हटाउन जरुरी छ।
बलात्कारलाई अन्त्य गर्नका लागि के गर्नुपर्छ होला? सरकारले के गर्नुपर्छ होला, अनि पब्लिकले अनि बोइज र गर्ल्सहरूले के गर्यो भने चाहिँ बलात्कार अन्त्य अथवा न्यूनीकरण हुन्छ होला?
बलात्कार पनि एउटा हिंसा नै हो होइन। अब हामीले यस्तो सानसानो र्यालीबाट पनि धेरैजनाले अब यो रङ हो, हामीले यस्तो गर्नु हुँदैन, यस्तो हाम्रो नराम्रो कन्सेप्ट छ भने त्यसलाई हटाउनु पर्छ। हामी शिक्षा दिइरहेको छौँ नि त, हाम्रो साइडबाट हामीले चाहिने गरिरहेको छ। हामी पनि अनि अब यस्तो लुगा लाउनु हुँदैन, त्यस्तो होइन भनेर सबै बोइजहरूलाई, आफ्नो सानो सानो बच्चाहरू हुन्छ नि, उनीहरूलाई एजुकेट गर्नुपर्छ। किनभने हामीले सिकाएको कुरा नै उनीहरूले सिक्छ। हाम्रो बुवा आमाहरू पुर्खाहरूले भन्नुहुन्छ नि त, त्यही कन्सेप्ट लिएर बढिरहेको छ नि त मान्छेहरू त। तर त्यस्तो होइन, लुगाले केही पनि हुँदैन मेन त।
हजुरको शुभ नाम?
सलिला राजवंशी।
सलिलालाई आजको हजुरको शुभ नाम?
मेरो नाम अनिसा खड्का।
अनिसा खड्का। तपाईँ सेकेन्ड रनर अप त देखिरहेको छ, खास के हो सेकेन्ड रनर अप?
मिस झापा कलेज आइकन भन्ने एउटा सो भएको थियो,
हुन्छ, तपाईँ आज यो सामाजिक कार्यमा पनि इन्भल्भ हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ बलात्कार के हो र यो के गर्यो भने यसको अन्त्य हुन्छ होला?
बलात्कार भनेको अब हुन्छ नि, जस्ट लाइक हामी महिलाहरूमाथि स्पेसली हुने हिंसा नै हो क्या यो पनि। जसरी हामी अब एक्लै हिँडिरहँदा पनि हामीलाई डराइ डराइ हिँड्नुपर्छ कि हामी भरे बेलुका घर सुरक्षासँग पुग्छौँ कि पुग्दैनौँ। इभन यही क्राउडमा पनि हामीलाई कता न कता फिल भइरहेको हुन्छ कि ए यसले यसरी हिँडिरहेको छ। जस्तै बलात्कार भनेको महिलालाई हुने एउटा हिंसा नै हो। हुन्छ नि, उसको अस्मिता जो उसको सबैभन्दा ठुलो गहना हो, त्यो नै लुटेपछि उसको जिन्दगीमा अब अगाडि बढ्नुको लागि उसँग उसको एउटा आत्मविश्वास त्यो पनि मारिदिन्छ बलात्कार।
हजुर, जस्तो यो आँखामा रातो पोत्नु भएको छ, कालो पोत्नु भएको छ, यसले के रिप्रेजेन्ट गर्न खोजिरहेको छ?
यसले यो हुन्छ नि डोमेस्टिक भाइलेन्स, घरेलु हिंसा।
घरमा हुने घरेलु हिंसाहरू।
हजुर, महिलालाई केही कति कुरामा हुन्छ, पुरुषहरूले जहिले पनि डोमिनेट गरिरहेको हुन्छ, त्यसलाई नै रिप्रेजेन्ट गरेको, उनीहरूमाथि हुने अत्याचार त्यस्तोहरू।
आजको खबरलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको खबरमा यहाँलाई स्वागत छ। हजुरको शुभ नाम? उषा उप्रेती। तपाईँ आज यो कार्यक्रममा उपस्थित हुनुहुन्छ होइन, एउटा समाजलाई लिडिङ गरिरहेको लिडिङ रोल पनि हुनुहुन्छ तपाईँ। यो बलात्कारका विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो रङ पनि पोत्नु भएको छ, यसको सिम्बल के हो?
यसको सिम्बल हो नारी हिंसा हट्नुपर्छ। एकदमै यो रेप भइरहेको छ नि, हाम्रो बुर्खा लगाएको केटीदेखि सानो बुटु लाउने केटीदेखि हाफ प्यान्ट मिनी स्कर्ट लाउने हिँड्ने केटीदेखि सबैलाई भइरहेको छ होइन। समाजको कन्सेप्ट भनेको केटी छिटो लुगा लाएर हिँड्दाखेरि ज्यादा रेप हुन्छ, छिटो लुगा लाउँदा नक्कल मारेको, यस्तै यस्तै कुराहरू गर्नुहुन्छ मान्छेले। अब सोच बदल्नु जरुरी छ। हामी यो 21औँ शताब्दीमा आएर पनि त्यही कन्सेप्टमा बाँचिराख्यो भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ।
रमाइलो हातमा बित्दैन रहेछ।
अनि मेनली बोइजहरूको हेर्ने नजरिया बदलिनुपर्छ।
थोरै दिनको लागि रमाउनु
हामीले हाम्रो विस अनुसारको ड्रेस लाउनु पाउँछौँ, तर उहाँहरूले आफ्नो आँखा ठिक ठाउँमा लगाएर हेर्नु जरुरी छ। म यही भन्छु।
धेरै मान्छेहरू जम्मा भएछ, मलाई ए साँच्चै बिर्तामोड कान नआउँछ कि त मलाई पत्याउँछु
बलात्कारको अन्त्यका लागि चाहिँ के गरे राम्रो होला?
बलात्कारको अन्त्यको लागि बोइज र गर्ल्स इक्वालिटी, जेन्डर इक्वालिटी हुनुपर्छ।
बिर्तामोडलाई। बिर्तामोड बोल्ने कान छु नि, पत्याउँछु म त र्यालीमा लानु।
बोइजहरूले गर्ल्सलाई रेस्पेक्ट गर्नुपर्छ, किनकि गर्ल्सहरूको रूप धेरै हुन्छ, उनीहरूको दिदी बहिनी इभन आफ्नो मम्मी पनि एउटा गर्ल्स नै हो सुरुमा। त्यही भएर सुरुमा रेस्पेक्ट गर्नु चाहिँ ज्यादा जरुरी छ। अनि गर्ल्सहरूले पनि आफूलाई मेन्टेन गर्ने, आफूलाई प्रिपेयर गर्ने, आफूलाई कहाँबाट कस्तो हुँदा के गर्ने, त्यो रोलहरू ज्यादै प्ले गर्नुपर्छ।
हस्, आजको खबरलाई समय दिनुभयो, धन्यवाद।